जो थियो मेरो बाजे चाहिँ, he was an Olympian.
भारतको ओलम्पिकमा
इन्डियालाई रिप्रेजेन्ट गरेको 1952 हेलसिङ्की ओलम्पिक्समा, होइन?
हजुर, हजुर, हजुर।
मेरो आफ्नै बाजे।
हजुर।
अनि मेरो फादर चाहिँ he served in the Indian Army for around 21 years.
हजुर, हजुर।
अनि खै अब के बुझ्नै सक्दैन के हो।
भनेपछि तपाईँको जो पिता रहेको छ, ऊ देशको सेवा पनि गरेर आइसकेको छन्। आफ्नो बाजे भारतलाई प्रतिनिधित्व गरेर ओलम्पिकमा
Even he is a gold medalist in
gold medallist पनि भइसक्यो। भनेपछि उहाँहरूको नाम कस्तो आएको छ?
होइन, छैन उहाँहरूको, मेरो मात्रै छ।
तपाईँको चाहिँ आएको छैन।
अन्डर उयस एडजुडिकेसनमा चाहिँ।
एडजुडिकेसनमा। र दर्शकवृन्द, अहिले हामी गोथल साइडिङको यो परिसरमा रहेको छौँ, जहाँ यो क्षेत्रमा 914 मतदाताहरू रहेको थियो भनेदेखिलाई 280 जनाको एडजुडिकेसनमा गएका छन्। त्यसमा केही मात्रामा डिलिट पनि रहेका छन्। र आउनुहोस् दर्शकवृन्द, यो जति पनि यहाँ हामीले यहाँ भेटेका हाम्रा यहाँ रैथानेहरू छन्, यहाँ बसोबास गर्ने जसको एडजुडिकेसनमा रहेका व्यक्तिहरू छन्, उहाँहरूसँग हामी कुरा गर्न लागिरहेका छौँ। र आउनुहोस् दर्शकवृन्द, उहाँसँग पहिला हामी अन्तर्वार्ता गर्नेछौँ। र स्वागत छ हजुरलाई।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम नोबल गुरुङ।
नोबल गुरुङ। तपाईँको नाम पनि एडजुडिकेसनमा आएको छ भनेर सुनिएको छ।
हजुर, अन्डर एडजुडिकेसनमै छ, होइन? अनि जति पनि डकुमेन्ट्सहरू हामीलाई मागेको थियो, होइन, हामीले दुई तिनचोटि गएँ है, अनि हियरिङ पनि भयो है। अनि जति रिक्वायर्ड डकुमेन्ट्स थियो हामीले सबै बुझाएको छु है। स्टिल फेरि अझै पनि फेरि अन्डर एडजुडिकेसनमै आएको छ है। अनि मेरो फ्यामिलीमा चाहिँ कसैको आएको छैन, मेरो मात्रै आएको छ। अन्त म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब जति पनि पुरानो डकुमेन्ट्सहरू चाहियो भने हाम्रोमा छैन, ल्यान्डदेखिको लिएर सबैको। अनि मेरो बाजेले चाहिँ यो जमिन बिफोर इन्डिपेन्डेन्सै किनेको रहेछ, त्यसको डकुमेन्ट्स पनि छ, अराउन्ड 1946मा किनेको रहेछ है। अनि मेरो जुजु बाजे, बाजेको बाजेले।
हजुर, हजुर।
अनि मेरो बाजे चाहिँ जो थियो, मेरो बाजे चाहिँ he was an Olympian.
भारतको ओलम्पिकमा।
इन्डियालाई रिप्रेजेन्ट गरेको 1952 हेलसिङ्की ओलम्पिक्समा, होइन?
हजुर, हजुर, हजुर।
मेरो आफ्नै बाजे।
हजुर।
अनि मेरो फादर चाहिँ he served in the Indian Army for around 21 years.
हजुर, हजुर।
अनि खै अब के बुझ्नै सक्दैन के हो।
भनेपछि तपाईँको जो पिता रहेको छ, ऊ देशको सेवा पनि गरेर आइसकेको छन्। आफ्नो बाजे भारतलाई प्रतिनिधित्व गरेर ओलम्पिकमा
Even he is a gold medalist in
gold medallist पनि भइसक्यो। भनेपछि उहाँहरूको नाम कस्तो आएको छ?
होइन, छैन उहाँहरूको, मेरो मात्रै छ।
तपाईँको चाहिँ आएको छैन।
अन्डर उयस एडजुडिकेसनमा चाहिँ।
एडजुडिकेसनमा। भनेपछि यतिको जुन मान्छेले भारतको लागि अथवा आफ्नो सारो जीवन भारत सुरक्षाको निम्ति निछावर गरिसकेको व्यक्तिको छोरा आज एडजुडिकेसनमा पर्नु, त्यसले चाहिँ के बुझ्नुहुन्छ तपाईँ?
हजुर। खै अब हामी त के भन्नु, होइन, अब हुन त सबै रुल्सहरू फलो गर्नै पर्यो, होइन?
हजुर।
We expect that something will be better है, अनि राम्रै हुन्छ होला।
के सोच्नु हुँदैछ तपाईँले? अब तपाईँले मत पनि खसाल्न सक्नुहुन्न योपालि।
हजुर।
हगि? अब त्यसको लागि चाहिँ अब पछाडि गएर फेरि यो कुरालाई अझै ठुलो, तिमीले त भोटै हालेनौ भन्ला पछाडि गएर।
त्यसको लागि त हामी फाइट गरौँला नि, केही गरौँला, होइन? किनभने हामी त सिटिजनै हो नि त, प्रपर सिटिजन हो, होइन? अब यदि अब एउटै हाम्रो भएको हक भनेको त यही भोटै हो, होइन? अब यो भोट पनि हाल्न सकेन भने त अब के गरौँला, अब हेरौँला, के प्रोसेसहरू फलो गर्नु छ भने गरौँला।
र जति पनि यहाँ डिलिट भएको पनि छ नि त, त्यो लागि चाहिँ के सोच्नु भएको छ?
हजुर, एक दुईजना छ। होइन, हाम्रो यहाँको अब अराउन्ड 914 भोटर्स होइन, 914 भोटर्समा 280 जनाको चाहिँ अन्डर एडजुडिकेसन आएको छ है। अन्त जति पनि छ त्यो कस्तो भने डल्लै फ्यामिलीको होइन, एक एकजना, दुई दुईजना, यो त ह्यारेसमेन्ट जस्तो हो नि त एउटा।
हजुर।
अनि अब सबैले रिक्वायर्ड डकुमेन्ट्सहरू जति छ बुझाएकै छ, तर पनि अब
कुन चाहिँ डकुमेन्ट्स तपाईँले बुझाउनु भएन र एडजुडिकेसनमा आयो त?
त्यो स्टिल we are unknown.
तपाईँलाई मागेको जो चाहिँ एउटा 12वटा एउटा सूची रहेको छ, त्यो भरि भएको डकुमेन्ट्स तपाईँले बुझाउनु भयो?
डल्लै टोटली।
भनेपछि उहाँले, तपाईँले बिएलओसँग सम्पर्क गर्नुभएको भएन?
गरेको होइन, अनि जुन जुन डकुमेन्ट्स मागेको त्यो पनि दिएको होइन।
र अब तपाईँको यो परिवार उयसमा यति क्षेत्रमा मात्रै झन्डै 280 जना, जो चाहिँ 914 जना मध्ये 280 जनाको एडजुडिकेसनमा आएको छ। कहीँ कतै यो एउटा राजनीतिकरण भएको जस्तो पनि तपाईँले महसुस गर्नुहुन्छ?
अहिले सोच्दा त त्यस्तै लाग्छ है, त्यही लाग्छ अब, तर पनि अब खै।
यसलाई यो राजनीतिकरण भएमा तपाईँले यसलाई कसरी प्रतिक्रिया गर्नुहुन्छ त?
होइन नि, अब एज अ सिटिजन त सबैको राइटै हो नि भोट गर्ने, होइन? जबसम्म आफ्नो लिगली बसिरहेको छ, होइन, सबैको राइटै हो नि त गर्नुको लागि, होइन?
तपाईँहरूको जुन एउटा भोट राइट छ नि त, होइन, एउटा जन्मसिद्ध अधिकार हो नि त मत खसाल्ने, त्यही अधिकार नै तपाईँसँग छिनिएको छ।
खोसियो।
होइन?
हजुर।
भनेपछि यसमा तपाईँको भोलिको दिनमा गएर, होइन, तिमी त यहाँको होइन, होइन, तिमी त यो भोटर छैन, भोलिको दिनमा गएर तिमी त यहाँको छैन, तिमी डिपोर्ट भन्ने कुरा आइरहेछ। यहाँबाट तपाईँलाई कहीँ गएर स्थानान्तर गराउने, कहीँ पुऱ्याउने, बङ्गलादेशी हो भने बङ्गलादेशमा पुऱ्याउने भनेपछि भोलि तपाईँलाई कहाँ पुऱ्याउने त?
अब हामीलाई कहाँ
भनेपछि तपाईँलाई कहाँ जाने त तपाईँ?
अब त अनुहार देखेर पुऱ्याउँछ होला कतै अब। होइन, हामी लिगली के हुन्छ गर्ने हो, होइन। जति अब गभर्मेन्टले जति जे मागेको छ त्यो हामीले सबै नै बुझाएको छु, गरिसकेको छु, होइन। अब स्टिल अब त्यो त जबरजस्ती भयो नि त अब।
फेरि यस्तो पनि काहीँ यस्तो लाग्दैन तपाईँलाई, जुन प्रकारले अहिले यो भाजपा सरकारले यो एसआइआर गराइरहेछ, विगतमा बिहारमा गरायो, योपालि यहाँ गराइरहेछ, होइन, केही मात्रामा यस्ता व्यक्तिहरूको पनि यस्तो नामहरू काटिरहेछ जसको चाहिँ सबै डकुमेन्ट भएर पनि उनीहरूको काटिरहेछ। काहीँ कतै यस्तो लाग्दैन कहाँ जुन प्रकारले यहाँ भाजपाले पश्चिम बङ्गालमा आफ्नो सत्ता बनाउने एउटा प्रयासमा छ, होइन, र त्यही कुरोको केही आंशिक अङ्क त यो अङ्गहरू त होइन
हुनसक्छ, हुनसक्छ। यो एउटा पोलिटिकल इस्यु पनि हुनसक्छ, न भोट इस्यु पनि हुनसक्छ, होइन?
किनभने यो चुनी चुनी नै यो के भन्छ नामहरू काटिरहेछ, एउटा सीमित क्षेत्रका मानिसहरूको यो नामहरू काटिरहेछ। यसमा काहीँ कतै यो बिजेपीकै कतै आफ्नो सत्ता बनाउनुको लागि यो एउटा रणनीति होइन भन्ने?
हुनसक्छ, हुनसक्छ, होइन, यिनीहरूको एउटा हुनसक्छ, रणनीति हुनसक्छ।
अब रह्यो अब यहाँका सांसद, दार्जिलिङका सांसद राजु बिष्टको कुरा, जसले आफ्नो गोर्खाहरूको एउटा पनि नाम काट्यो भनेदेखिलाई म उसको अगाडि चट्टान भएर उभिनेछु भनेर भनिरहेको छ। भनेपछि आज तपाईँलाई परिरहेछ, राजु बिष्टलाई के भन्छ?
अब खै म त त्यति फलो पनि गर्दिनँ उहाँलाई है। अनि
तपाईँको त सांसद हो नि त, तपाईँले मत दिएर जिताएको सांसद हो, होइन?
हो।
भनेपछि उसले एउटा कुरा पनि भनेको छ कि तपाईँहरूको मेरो पहाडको गोर्खाहरूको एउटा पनि भोट काट्यो भनेदेखिलाई म उसको अगाडि चट्टान भएर उभिन्छु भनेर पनि भनेको छ। तर आज तपाईँकोमा परेको बेला उसले चट्टान भएर उभिनुपर्ने अवस्था हो कि या आएको छ कि तपाईँलाई त्यस्तो केही सन्देश?
उसको त ड्युटी हो नि, होइन, आजको दिन बोल्नुपर्ने, भन्नुपर्ने, होइन। अब हेरौँ उसले के मनमा राखेको छ, बोल्ला, के भन्ला, होइन। तर उसको राइट हो बोल्नुपर्ने, उसको ड्युटी हो बोल्नुपर्ने हाम्रो लागि, होइन। हामीले अब यो मिडियामा आएर भनेर पनि अब यस्तो त कति हजारजना, कति लाखजना होला, होइन।
हजुर, हजुर।
अन्त अब एउटा भोइस सुन्ने भनेको उसकै हो, उहाँ त बोल्नै पऱ्यो नि अब।
जुन तपाईँहरूको यो क्षेत्रबाट भोट काटिएको छ, त्यसको लागि केही पहलहरू केही भएको छ यहाँ?
होइन, पहल भन्दाखेरि पनि अब दुई तिनपल्ट हियरिङ भइसक्यो, होइन।
हजुर।
पञ्चायत अफिसतिर भयो, बिडिओ अफिसतिर भयो, अनि जति पनि रिक्वायर्ड डकुमेन्ट्सहरू मागेको छ इच एन्ड इन्डिभिजुअललाई, होइन, सबैले बुझाएकै छ।
अन्त होइन, त्यति बेला चाहिँ के भन्छ उहाँले, तपाईँले आफू बुझाएको? किनभने यो त लास्ट आएको नि त, तपाईँको योभन्दा अगाडि त दुई तिनवटा हियरिङ त भएको नि त।
भइसक्यो, हजुर।
त्यति बेला पनि तपाईँको डकुमेन्ट्स त तपाईँले बुझाउनु भएको होइन?
बुझाइसकेको छ, बुझाइसकेको छ।
र अहिले आएर पनि तपाईँको र पनि नाम काटियो।
अहिले त हामीलाई त्यो खै हामीलाई चाहिँ अहिलेसम्म थाहा छैन चाहिँ कुन चाहिँ डकुमेन्ट्स चाहिँ पुगेको छैन, होइन, के कारणले गर्दाखेरि चाहिँ उयो भएको छ, होइन।
अब चाहिँ के चाहँदैछ उहाँहरूले चाहिँ?
अब न बाउकोसँग अब सुनिँदैछ के के एज डिफरेन्सले गर्दा पनि अरे केले भन्दैछ, कतिको अब त्यो जातहरूको अब हुन्छ नि, जस्तै अब गुरुङले कतिले तमु लेख्छ, योहरू लेख्छ भनेर त्यसले गर्दा पनि, तर अहिलेसम्म त्यसको क्या हुन्छ नि भेरिफिकेसन भएर चाहिँ आएको छैन क्या हामीलाई। स्टिल we are unknown कि हामीले सबै डकुमेन्ट्स बुझाएर पनि किन आइरहेको छ भनेर चाहिँ त्यो चाहिँ अहिलेसम्म डिपार्टमेन्टले कसैले पनि केही गरेको छैन, होइन, भनेको छैन।
किनभने यहाँको जति पनि डिएम छ, यहाँको जति पनि एसडिओ छ, उहाँलाई त यो सब कास्ट भन्ने त थाहा छ नि त, किनभने त्यसकै लागि त उहाँहरू यहाँ अधिकारी हो। पहाडमा सब कास्ट रहन्छ, तामाङलाई लामा पनि भन्छ, तामाङलाई सोता भनिन्छ, राईमा सोताङ हुन्छ, राईमा किराँत हुन्छ, होइन? र पनि आज यो जति पनि पदमा रहेका छ, उनीहरूले पनि यसमा काम गर्नुपर्ने हो जस्तो लाग्दैन?
अब उनीहरूको त ड्युटी नै हो नि यति बेला, होइन, इलेक्सनको टाइममा अब बिचमा पब्लिकलाई यस्तो दुःख दिइरहेको छ है, अब जानेर पनि नजानेको जस्तो गरेको कि के गरेको, होइन। तर अहिलेसम्म हामीलाई चाहिँ कस्तो भने अब तिमीहरूको चाहिँ अन्डर एडजुडिकेसन चाहिँ because of this thing भनेर चाहिँ प्रपरली चाहिँ भनेको छैन।
भनेको चाहिँ छैन। भनेपछि भोलिको दिनमा एडजुडिकेसनमा तपाईँलाई बोलाउने के चाहिँ लिएर बोलाउने त फेरि?
अब त्यही त्यो जुन चाहिँ बुझाइसकेको छु।
भएको जति डकुमेन्ट चाहिँ तपाईँले बुझाउनु अब चाहिँ के चाहियो?
अब के चाहियो?
के बुझाउनुहुन्छ?
खै।
भनेपछि यहाँ कतै काहीँ कतै तपाईँलाई के अलिकति राजनीतिकरण भएको जस्तो लाग्छ?
होला, प्रेसर होला। अब त्यो होला नि, पोलिटिकल्ली नै, यो अब भोट भनेपछि पोलिटिक्स हो, होइन?
हजुर।
पोलिटिकली नै केही होला।
हुन्छ, thank you.
हुन्छ, thank you.